सर्वप्रथम त हाम्रा परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छु विशेष यो समयको लागि। र आजको आराधना सेवामा उपस्थिति हुनुभएका हाम्रो आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू, साथै सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन, न्यानो जय मसीह। प्रभुलाई महिमा भएको सबै कुराको लागि यति बेला हामी वचनको सुरुवातीमा छौँ। परमेश्वरको वचन आज हाम्रो बिचमा आएको छ। शीर्षक तपाईँहरूले देखिसक्नु भएको छ है, परमेश्वरको आज्ञा, प्रतिज्ञा र चेतावनी भन्ने कुराहरू छ। यो कुरासँग हामी सबैजना परिचित छौँ। आज्ञा के हो, प्रतिज्ञा के हो र चेतावनी के हो भन्ने कुरा सायद हामी सबैजनालाई थाहा छ है। त्यो विषयमा थाहा नभएको सायद हामी थोरै हौँला, म्याक्सिमम् हामी धेरैजनालाई चाहिँ यो ज्ञान छ। किनभने विशेष गरी बाइबलमा पनि हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तकबाट अन्तिम प्रकाशको पुस्तकसम्म हामीले यो तीनवटा कुरा विशेष पाउँदछौँ। यो परमप्रभुबाटै आएको कुराहरू हो, किनभने यो एकदमै महत्त्वपूर्ण कुराहरू हामी देख्दछौँ। प्रियहरू, हामी सबैजना मानिस जाति पनि हामी विश्वासी हो अथवा अनविश्वासी जति पनि छौँ, हामी यो तीनवटा कुरासँग, परमेश्वरको आज्ञा, प्रतिज्ञा र चेतावनी भन्ने कुरासँग हामी जान परिचित छौँ है। जस्तो हामी उदाहरणको लागि एउटा बच्चालाई हामी के गर्छौँ, उसको भलाइको लागि, उसको राम्रो होस् भनिकन हामी केही आज्ञाहरू उसलाई भन्छौँ, केही अर्ती उपदेशहरू उसलाई दिन्छौँ। त्यो भनेको एउटा आज्ञा गर्नु हो। अनि तिमीले चाहिँ यसो यसो गर्यौ भने चाहिँ तिमीलाई यस्तो यस्तो हुनेछ है बाबु भनेर हामीले के गर्छौँ, प्रतिज्ञा पनि गरेका हुन्छौँ, अथवा म यो ल्याइदिनेछु, तिमीलाई यो गरिदिनेछु होइन। अनि तिमीले यसो गर्यौ भने चाहिँ बेलैमा होसियारी भयो, यो यो कुरामा तिमीहरू होसियारी भयो भने चाहिँ तिमीहरूलाई चाहिँ यो लाभ हुनेछ है भन्ने कुरा चाहिँ त्यो एउटा प्रतिज्ञामा हामी देख्न सक्छौँ। अनि चेतावनी पनि दिन्छौँ लास्टमा, के गर्छौँ, यदि यो कुराहरूमा तिमीहरू हेलचक्राइ गर्यो, तिमीहरूले लापरवाही गर्यो भने चाहिँ तिमीहरूले यो दुर्घटना चाहिँ भोग्नुपर्ने अवस्था हुनसक्छ है। तिमीहरू चाहिँ होसियारी भएर चाहिँ यी आज्ञाहरूलाई पालन गर्नु, आफ्नो अधीनतामा रहनु भनिकन हामी हरेक आमा बुवाले सायद आफ्नो बच्चाहरूलाई के गर्छौँ, आज्ञा गर्छौँ। हामी के गर्छौँ, उनीहरूलाई चाहिँ एकदमै सिकाउँछौँ के त्यो विषयमा। अनि जब बच्चाहरूले भनेअनुसार जब गर्दछ, त्यो आज्ञामा हिँड्दछ भने त्यो अवश्य पनि त्यो जुन तिमीहरूलाई यो कुराहरूको लाभ हुनेछ, तिमीहरूले चाहिँ यो आशिष प्राप्त गर्नेछौ भनेको कुरा त्यो आज्ञाअनुसार जब हिँड्छ भने त्यसले चाहिँ त्यो प्राप्त अवश्य गर्नेछ, त्यो प्रतिज्ञामा गरेको कुराहरू। अनि प्रतिज्ञाले चाहिँ एउटा परमिसको कुराहरू हामी बुझ्न सक्छौँ, परमिस भन्छ इङ्ग्लिसमा होइन। अनि त्यो परमिस गर्ने कुरा चाहिँ के हो भने त्यसलाई स्वीकार गर्ने कुरा हुन्छ, म यो चाहिँ गर्नेछु, म यसलाई पक्का गर्नेछु भनिकन त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने कुराहरू हामी त्यो प्रतिज्ञामा देख्दछौँ। अनि चेतावनीले चाहिँ के गर्छ भने सधैँभरि हामीलाई त्यो आज्ञाकारितामा रहनलाई सावधानी गर्दछ। मैले यसको छोटो लेख लेखेको छु यहाँ, म तपाईँहरूको बिचमा भन्नेछु। कुनै पनि असल आज्ञाले ठिक नियन्त्रणमा राख्दछ वा कन्ट्रोल गर्दछ सबै कुरामा है। हामी बिना कामसँग हिँड्ने कुराहरूमा, बिना कामसँग बोल्ने कुराहरूमा, बिना सिद्धिको हुन्छ नि त्यो बिना अर्थको कुरा गर्ने, त्यो व्यवहार गर्ने कुराहरू, सबै कुराहरूमा त्यो आज्ञाले चाहिँ हामीलाई रोक्दछ, कन्ट्रोल गर्दछ, नियन्त्रणमा राख्दछ। अनि हामी जब आज्ञालाई सम्झिन्छौँ, आज्ञालाई पालना गर्न चाहन्छौँ भने हामी कन्ट्रोलमा हुन्छौँ, हामी नियन्त्रणमा हुन्छौँ। हामीले कसरी बोल्नुपर्ने, के गर्नुपर्ने सबै कुरा हामीलाई याद हुँदछ। अनि त्यसै गरी हामीलाई त्यो प्रतिज्ञा भन्ने कुरा जुन छ त्यसले चाहिँ आज्ञा पालन गर्नलाई हामीलाई उत्साहित बनाउँछ, किनभने हामीले केही पाउने छौँ नि त होइन। त्यसलाई इमान्दारीपूर्वक हामीले पालना गऱ्यौँ, त्यसलाई इमान्दारीपूर्वक हामीले त्यो आज्ञाहरूलाई जुन जस्तो उदाहरणको लागि मैले भने आमा बुवाले दिएको एउटा उदाहरण, एउटा आज्ञा पालनलाई चाहिँ बालकले, एउटा बच्चाले, छोराछोरीले असलसँग त्यसको पालना गरिकन होसियारी भयो भने चाहिँ बुवा आमाले दिनेछु भन्ने कुरा सायद दिन सक्छ। कति आमा बुवाले नदिन पनि सक्ला, किनभने मानिस हो। तर हाम्रो परमेश्वर चाहिँ त्यसो हुनुहुन्न है। परमेश्वरले चाहिँ म दिन्छु भनेको कुरा चाहिँ दिनु नै हुन्छ, होसियारी पनि गराउनुहुन्छ र यसरी यसरी जिउनु भनिकन आज्ञा पनि गर्नुभएको कुराहरू हामी अहिले थोरै पछि हेर्नेछौँ। अनि त्यो प्रतिज्ञाले चाहिँ आज्ञा पालन गर्नलाई हामीलाई उत्साहित गराएको हुन्छ, जहाँ नयाँ आशा देखिएको हुन्छ, जो चाहिँ वचन पुरा गर्ने काम हो होइन। म यो कुरालाई गर्नेछु, पक्का म गर्नेछु भन्ने कुरा चाहिँ एउटा के हो, प्रतिज्ञा हो।
अनि त्यसले चाहिँ हामीलाई आज्ञाकारितामा सजिलै डोर्याउँदछ जब हामी प्रतिज्ञाको कुरालाई चिन्दछौँ र बुझ्दछौँ। अनि चेतावनी चाहिँ के हो भने तपाईँ र मलाई प्रतिज्ञा गरेको कुरामा अथवा त्यो वचनमा चाहिँ वफादार रहन, इमान्दारिता रहन त्यो चेतावनीले चाहिँ तपाईँ र मलाई सहायता गर्दछ। त्यसैले यी तीनवटै कुराहरू के हुन्? महत्त्वपूर्ण कुराहरू हुन् मानिस जातिको जीवनमा। यो कुराहरू सामान्य हामी मानिस जातिमा पनि प्रयोग गर्छौँ, मैले भनि नै सकेँ। र यो कुरा चाहिँ विशेष गरी उत्पत्तिको पुस्तकबाट हामी प्रकाशको पुस्तकसम्मै पाउँछौँ, परमेश्वर तर्फबाट आएको पहिलो कुरा हो भनेर मैले भन्दैछु। र यो कुरा आज तपाईँ र हामीलाई पनि यो कुराको ज्ञान छ। अनि हामी आफ्नो बच्चाहरूलाई, आफ्नो परिवारलाई, साथीहरूलाई हामी के गर्छौँ त? सजेसन गर्छौँ, यो कुराहरूमा चाहिँ होसियार हुनु, तिमीहरूले यो गरे बापत यसो कुराहरू प्राप्त गर्नेछौ, यदि गरेनौ भने चाहिँ तिमीहरूलाई यसो हुनेछ भन्ने कुरा हामीलाई थाहा छ र हामी त्यसै गर्दै आएका छौँ। र विशेष गरी हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने आदम र हव्वालाई परमेश्वरको जुन वचन, जुन आवाज आउँदछ, उहाँले जब मानिसलाई बनाउनुहुन्छ अनि मानिसलाई बनाइसकेपछि एउटा अदनको बगैँचामा उहाँले राख्नुहुन्छ गोडमेल गर्नको निम्ति, त्यहाँ भएका फलफुलहरू निसङ्कोच खानको लागि उहाँले अनुमति दिनुभएको थियो। तर एउटा कुरा चाहिँ नखानु भन्नुभएको थियो। त्यो चाहिँ उहाँले के गर्नुभएको थियो, त्यो नखानु भनिकन आज्ञा गर्नुभएको थियो। यदि तिमीहरूले खायो भने चाहिँ तिमीहरू अवश्य पनि के हुनेछौ, मर्नेछौ भनिकन हामीले यहाँ देख्न सक्छौँ। त्यो चाहिँ के थियो? चेतावनी थियो प्रियहरू। अनि हामीले यहाँ हेऱ्यौँ भने उत्पत्ति 2:15-17 मैले ल्याएको छु। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखहरूका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। हेर्नुहोस् त, यहाँनिर सुरुमा मानिसलाई बनाइकन उहाँले अदनको बगैँचामा जब उहाँले राख्नुभयो त्यति बेला चाहिँ उहाँले यो आज्ञा सहित के दिनुभएको छ, तिमीहरूले यो खाएनौ भने चाहिँ सधैँभरि जिउनेछौ भन्ने त्यो प्रतिज्ञा हामी त्यो यहाँ लुकेको हामी देख्छौँ। तर मानिसलाई अजम्बरी बनाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। नखानु, यसलाई नछुनु भनेको उहाँले चाहिँ कडा आज्ञा दिनुभएको थियो। त्यो आज्ञालाई व्यवस्था गरिकन जब मानिसहरूले खाए आदम र हव्वाले, अनि पाप निम्त्याएको कुराहरू पनि हामी पाउँदछौँ प्रियहरू है। अनि त्यो जब तिमीहरूले खानेछौ तिमीहरू निश्चय नै शरीरमा पनि र आत्मामा पनि मर्नेछौ भनिकन उहाँले पहिल्यै के दिनुभएको थियो त, त्यो चेतावनी दिनुभएको थियो। अनि उनीहरूले चाहिँ त्यो जुन उहाँले अनन्ततामा राख्नुभएको थियो, अमरत्वमा राख्नुभएको थियो, त्यो कुरालाई बिर्सिकन, त्यो प्रतिज्ञाको कुरालाई, त्यो आशिषको कुरालाई बिर्सिकन चाहिँ उनीहरूले चाहिँ के गरे, त्यो कुरा बिर्सेको कारणले उनीहरूले त्यो चेतावनीलाई चाहिँ ध्यानमा राख्न सकेनन्। अनि उनीहरू त्यो चेतावनी लाई व्यवस्था गरिकन, त्यसलाई पार गरिकन पाप गर्न सफल भए। अनि त आज संसारमा हरेक कुराको पाप वृद्धि भएको हामी देख्दछौँ। उत्पत्ति 6:5-9 हामीले हेऱ्यौँ भने नोआद्वारा परमेश्वरको आवाज जब संसारमा पापहरू वृद्धि हुँदै गयो, वृद्धि हुँदै जाँदै गर्दा नोआको जलप्रलयको विषयमा हामी सबैलाई थाहा छ। प्रायः हामी बाइबल पढ्नेहरूलाई नोआको जलप्रलयको विषयमा थाहा छ। जब मानिसलाई परमप्रभुले देख्नुभयो, हामी 5 पददेखि हेर्नेछौँ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्रै देख्नुभएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभु अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म हटाइदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह रह्यो। नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष थिए, तिनी परमेश्वरको साथ साथ हिँड्ने गर्थे। आमेन। प्रियहरू, यहाँनिर चाहिँ उहाँले जति पनि मानिसहरूलाई बनाउनु भयो, वृद्धि हुँदै गए। अनि एउटा नोआलाई मात्रै त्यति मानिसहरूको बिचमा, सारा संसारमा जति पनि मान्छेहरू फैलिएका थिए त्यति बेला, अनि त्यो मानिसहरूको बिचमा चाहिँ एकजना नोआलाई धर्मी देख्नुहुन्छ। अनि उहाँले चाहिँ नोआद्वारा चाहिँ सन्देश पठाउनुहुन्छ सारा मानिसहरूलाई, पृथ्वीमा जलप्रलय हुन लागेको छ, 40 दिन 40 रातमा पानी बर्साउने छु। सबै मानिसहरूलाई, मानिसहरूको कारणले यहाँ जीवजन्तुहरू पनि नष्ट भएको कुराहरू है, बोट बिरुवाहरू सबै कुराहरू नष्ट भएको कुराहरू हामी देख्न सक्छौँ। प्रियहरू, यति भ्रष्ट, यति दुष्ट मानिसहरू भइसकेको थियो परमेश्वरको नजरमा।
अनि नोआ चाहिँ एकजना व्यक्ति थियो जो चाहिँ परमेश्वर सँगसँगै हिँड्नुहुन्थ्यो। भन्नुको मतलब परमेश्वरको भयमा हिँड्नुहुन्थ्यो, परमेश्वरलाई जान्नुहुँदथ्यो, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ, उहाँको इच्छा हाम्रो जीवनमा के हो भन्ने कुरा उहाँलाई याद थियो। अनि उहाँ परमेश्वरसँग डराउनु भएको कारण परमेश्वरले उहाँद्वारा नै एउटा सन्देश पठाउनुहुन्छ, तैँले चाहिँ जहाज बना। के जहाज बनाउँदै गर्दा मानिसहरूले देखेन होला त? है, मानिसले देख्यो होला नि के गर्दैछ, उल्टो त्यहाँनिर खिसी गर्यो होला, बरु गिल्ला गर्यो होला, यस्तो टाटी परिरहेको छ। त्यति बेलासम्म पृथ्वीमा सायद पानी परेको थिएन होला त्यति राम्रोसँग। पानी ठुलो पानी पर्छ भन्ने पनि कस्तो थाहा पनि थिएन होला, किनभने हामीले त्योभन्दा अगाडि अदनको बगैँचाको कुराहरूतिर हेऱ्यौँ भने समुद्रहरू आएर पृथ्वीलाई भिजाउँथ्यो अनि अन्नपातहरू बोट बिरुवाहरू उम्रिन्थे भन्ने कुराहरू हामी देख्दछौँ। अनि त्यति बेला उनीहरूको त्यो बिचमा चाहिँ त्यो हाँसोको पात्र अथवा अनौठो कुराहरू जस्तो लाग्यो होला। परमेश्वरको जुन आवाज थियो, डुङ्गा बना, तिमीहरू बाँच्नेछ, जो चाहिँ डुङ्गाभित्र पस्नेछ त्यो चाहिँ बाँच्नेछ भन्ने सन्देश त्यति बेला परमप्रभुले नोआद्वारा पठाउनुहुन्छ। तर त्यो सन्देशलाई चाहिँ, त्यो परमेश्वरको आवाजलाई चाहिँ मानिसहरूले व्यवस्था गर्छ, बरु खिल्ली उडायो होला त्यति बेला है, नोआलाई चाहिँ नाना कुराहरू भन्यो होला। तर नोआ चाहिँ आफ्नो काममा लागिरह्यो। नोआले चाहिँ परमेश्वरले दिनुभएको आज्ञामा उनीहरू लागिरहे, उनको परिवारहरू। अनि त्यहाँनिर परमप्रभुले विभिन्न नापहरू दिनुभएको छ, यति लम्बाइ, यति चौडाइ, यति उचाइ, होइन, त्यो सबै कुराहरू उहाँले त्यो लिस्ट दिइसक्नु भएपछि नोआ चाहिँ निरन्तर त्यो काममा लागे। कति समय लाग्यो त्यो बाइबलमा सायद ठ्याक्कै चाहिँ लेखेको छैन होला, धेरै वर्ष लाग्न सक्छ, किनभने त्यो 3 तलाको थियो। सारा पृथ्वीका प्राणीहरू एक एक जोडी राख्नुपर्ने, त्यसको लागि अन्नपात राख्नुपर्ने, विभिन्न गर्नुपर्नेको कारणले सायद त्यो हुनसक्छ धेरै ठुलो। त्यहाँ नाप दिएको छ, त्यो नाप अनुसार हामीले कल्पना गर्न सक्छौँ। अनि त्यो जहाज बनाइसक्दासम्म नोआको विश्वासमा डगमगाएको छैन अथवा परमेश्वरले भन्नुभएको आज्ञाप्रति उनले शङ्का गरेको छैन। सायद हामी भए के गर्थ्यौँ होला, यति लामो समय भइसक्यो डुङ्गा बनाउन लागेको, खै त परमेश्वर फेरि बोल्दै बोल्नुहुन्न। परमेश्वर चाहिँ एकैचोटि बोल्नुभयो पहिला सुरुमा, तैँले यति नापको बना, त्यसपछि अब सबै प्राणीहरूलाई भित्र हुल, दुई पटक मात्रै बोल्नुभयो, बिचमा कहीँ पनि बोल्नु भएन। कति वर्ष लाग्यो बाइबलमा हामी त्यही देख्छौँ होइन। अनि त्यो विश्वासमा परमेश्वरले दिनुभएको आज्ञामा नोआ चाहिँ लागे, तर अरू मानिसले चाहिँ के गरे, खिल्ली उडायो। अन्त त के भयो न, उहाँले भने झैँ त्यो वर्षा सुरु भयो, सारा संसार नष्ट भयो। नोआको परिवार जसले विश्वास गरे, जसले उहाँको आज्ञामा, र यदि त्यो नबनाएको भए त नोआ पनि मर्थ्यो नि होइन। अनि त्यो नोआले चाहिँ विश्वास गर्नुभयो उहाँको आज्ञामा कि यो सबै कुरालाई चाहिँ म नष्ट गर्नेछु भने उहाँले कडा चेतावनी दिनुभएको थियो। त्यो चेतावनीलाई उनले ख्याल गरिकन उहाँले चाहिँ तिमीहरूलाई म बचाउनेछु, जो ढुङ्गाभित्र पस्नेछौ तिमीहरूको परिवारलाई म बचाउनेछु भनिकन उहाँले त्यो प्रतिज्ञा पनि गर्नुभएको थियो। अनि त्यो कुरालाई उनले आफ्नो हृदयमा विश्वास साथ राखिकन आफ्नो काममा के गरे उनी अगाडि बढिरहेको कुराहरू हामी पाउँदछौँ है। अनि त्यसै गरी उत्पत्ति 6:14 देखि 16 सम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यही नोआको कुराहरू हामी देख्दछौँ। एउटा गोपेत काठको जहाज बनाउनु भनिकन त्यहाँ भन्नुभएको छ 14 देखि 16, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा बनाउनु, कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु, 15 मिटर चौडाइ, 23 मिटर उचाइ र 14 मिटर होस्, के अरे उचाइ चाहिँ 14 मिटर होस्। अनि जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु, जहाजको ढोगा त्यसको एकापट्टि राख्नु, पहिलो दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। अघि मैले भने तेस्रो तलासम्मको थियो, यहाँ सबै कुराहरू भनेको छ होइन। 40 मिटर चौडाइ भनेको छ, 40 मिटर भनेको चान्चुनी 80 हात हामीलाई थाहा छ। अनि लम्बाइ चाहिँ 100 हात भनेको 200 हात, के अरे 100 हात भनेको चाहिँ लम्बाइ 140 मिटर भनेको छ, सरी मैले हात भने 140 मिटर भनेको चाहिँ 280 हात चान्चुनी हुन्छ होला। हाम्रो कति 15-16 को लम्बाइको भएको हात घर, के अरे 15-16 हात लम्बाइ भएको घरलाई बनाउन कति परिश्रम लाग्छ, कति टाइम लाग्छ, कति दुःख परिश्रम हुन्छ होइन, कति त्यहाँ समस्याहरू झेल्नुपर्ने हुन्छ। नोआलाई कति पर्यो होला यत्रो बनाउँदै गर्दा, तर पनि उनको विश्वास डगमगाएन। उनले परमेश्वरले दिनुभएको आज्ञाप्रति वफादारी बने।
म बचाउनेछु भन्ने, तिमीहरूलाई जो जहाज बनाऊ र तिमीहरू परिवारलाई म बचाउनेछु भन्ने प्रतिज्ञामा उनी विश्वासयोग्य भए अनि उहाँको चेतावनीलाई ख्याल गर्दै उनी काममा लागिरहे। अन्ततः परमेश्वरले भनेअनुसार सबै कुराहरू भयो। अनि हामीले त्यसै गरी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने सदोम र गमोरा यो 18 अध्यायतिर हामी आउँदै गर्दा 32 र 33 हामीले हेऱ्यौँ भने त्यहाँनिर सदोम र गमोरालाई म नष्ट गर्नेछु भनिकन जब परमप्रभु मोशासँग आउनुहुन्छ 3जना स्वर्गदूतको भेष लिएर, अनि त्यहाँनिर अब्राहमले एकदमै बिन्ती गरेको, किनभने उसको भतिजा लोत चाहिँ त्यहाँ थियो सदोम र गमोरामा। 50 जनाबाट उसले घटाउँदै घटाउँदै 50बाट 45मा आउँछ। 45 जना भए पनि तपाईँले दया गर्नुहोस्, हुन्छ म गर्नेछु भन्नुभयो। 30 जना भए पनि दया गर्नुहोस्, हुन्छ म गर्नेछु भन्नुभयो, होइन? त्यसपछि 25 भन्नुभयो, 20 भन्नुभयो, 15 भन्नुभयो, अन्तिममा 10 जनाको लागि यहाँ भन्दैछन् अब्राहमले। अनि तिनले भने, उत्पत्ति 18:32-33, अनि तिनले भने परमप्रभुलाई रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाइए भने उहाँले भन्नुभयो 10 जनाका खातिरमा पनि म त्यो देशलाई नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के भन्छ। अब्राहमले यति बिन्ती गरेको छ, यति बाझेको छ परमप्रभुसँग, होइन प्रभु यतिजना भए त कमसेकम तपाईँले दया गर्नुहुन्छ होला, हुन्छ म गर्नेछु। यसको मतलब के त, त्यहाँ एकजना पनि धर्मी थिएन अनि त्यो सहरलाई चाहिँ नष्ट गर्नै पर्ने थियो, गर्नै पर्ने भयो। हुन त अगमवक्ताद्वारा अथवा कुनै मानिसद्वारा त्यहाँ परमेश्वरको आज्ञा त्यो चेतावनीको कुराहरूलाई पाएन होलान्, तर पनि परमेश्वरले हृदयमा राखिदिनु भएको व्यवस्था त थियो नि उनीहरूसँग, होइन? असल गर्नुपर्छ, खराब गर्नु पर्दैन, होइन? मानिसलाई अत्याचार गर्नु हुँदैन, परमेश्वरको विरुद्धमा जानु हुँदैन, बोल्नु हुँदैन, मूर्ति पुज्नु हुँदैन भन्ने त्यो व्यवस्था परमेश्वरले सुरुमै मानिसहरूलाई हृदयको व्यवस्था चाहिँ सुरुमै दिनुभएको थियो क्या। लिखित व्यवस्था पछि प्रस्थान 20मा दिनुभयो, तर लिखित व्यवस्था के अरे हृदयको व्यवस्था सबै मानिसलाई थियो, तर त्यो व्यवस्थालाई मानिसले व्यवस्था गरेको कारण पछि येशूले परमप्रभुले चाहिँ लिखित व्यवस्था ताकि हेरिराखुन् उनीहरूले, ढोकामा झुन्ड्याएर राख, भित्तामा लेखेर राख, होइन, निधारमा लेखेर राख भन्नुभयो। त्यो किन? हृदयको व्यवस्थालाई चाहिँ मानिसले तुरुन्तै बिर्सिहाल्थ्यो अनि त्यो लेखेको व्यवस्थालाई चाहिँ सधैँ हेरोस् र सजग रहोस् भनिकन परमेश्वरले मानिसहरूलाई बचाउन चाहनुभएको, प्रेम गर्नुभएको। अनि त्यो बचाउनको लागि चाहिँ उहाँले पहिला आज्ञा पठाउनुहुन्थ्यो, त्यसपछि म तिमीहरूले यसो गर्यो भने म यसो गर्नेछु भन्ने प्रतिज्ञा पनि छोड्नुहुन्थ्यो। अनि त्यस पछाडि यदि तिमीहरू यसमा अटेरी भयो भने तिमीहरूलाई म यसो गर्नेछु, तिमीहरू नाश हुनेछौ, विभिन्न कुराहरू भन्नुहुन्थ्यो। तर ती सबै कुरामा चाहिँ मानिसहरू जसले चाहिँ सजगताको जीवन जिउँथे, होसियारीको जीवन जिउँथे, अनि तिनीहरू चाहिँ परमेश्वरको क्रोधबाट बचेको कुराहरू पनि हामी पाउँदछौँ। अनि तपाईँ र मलाई आजको वचनले यही कुराहरूमा सजेस्ट गराउँदैछ प्रियहरू, कि पुराना दिनहरूमा मानिसहरू अटेरी भए। हामीले त्यो वचनमा हेऱ्यौँ भने पुरानो समयको ती इजरायलीको यात्राहरूमा कालेब र यहोशू मात्रै गएको छन् त्यो प्रतिज्ञाको देशमा, होइन त? हामी सबैलाई थाहा छ त्यो कुरा। अनि फारोलाई मोसाद्वारा आवाज आउँछ, फारो पनि अटेरी हुन्छ। प्रस्थान 7 देखि तपाईँले पढ्नुहोला, मैले यो पढ्न चाहिनँ अहिले, किनभने त्यहाँनिर फारो कति कठोर भएको छ इजरायलीहरूलाई जान नदिनको लागि। अनि परमप्रभुले अन्तत 10वटा विपत्तिहरू पनि ल्याउनुहुन्छ। अनि 10वटा विपत्ति ल्याउँदै गर्दाखेरि अन्तिम विपत्ति जब जेठो छोरा मर्ने जुन विपत्ति हुन्छ सबै जेठो पशुहरूमा मानिसहरूमा, त्यो भइसकेपछि अनि अति भयो अब त भएर भनेर मात्रै फारोले चाहिँ जान दिएको कुराहरू पाउँदछौँ। फेरि उनीहरू लाल समुद्र पुग्नै खोजेको हुन्छ, फेरि अट्याक गर्छ पछाडिबाट। फेरि त्यहाँ पनि के हुन्छ त, परमेश्वरलाई विश्वास गर्ने र परमेश्वरको आज्ञाअनुसार जिउने चाहिँ पार गर्छन्, तर अनि त्यो विरोधमा लागिरहनेहरू चाहिँ के भए, लाल समुद्रमा मरेर गए। कति कति कठोरपन, कति ढिटपन है, कति त्यो परमेश्वरका जनहरूलाई सताउन खोजेको। परमेश्वरले त भन्नुभएकै थियो, तैँले चाहिँ सजिलै उहाँको आराधना गर्न जान दे। मोसाद्वारा भन्नुभएको कुरालाई उसले मानेन, कठोर भइ नै रह्यो। अन्तत उसले धेरै सेनाहरू गुमाउनु पर्ने भयो। उसले धेरै आपत्ति, ती विपत्तिहरू, ती विभिन्न कुराहरू, कष्टहरू भोग्नुपर्ने, एवं उसको छोरा पनि गुमाउनु पर्यो, विभिन्न कुराहरू भयो।
त्यो अटेरीपनले भएको कुराहरू हामी देख्दछौँ। उहाँको आज्ञालाई, उहाँको चेतावनीलाई बेवास्ता गरेको कुराहरू हामी को परिणाम त्यो कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसै गरी हामी यहाँनिर प्रस्थान 7:8 देखि 13 सम्म मैले राखेको छु। तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, फारोले तिमीहरूका लागि कुनै आश्चर्य कर्म देखाऊ भन्दा तैँले चाहिँ हारूनलाई भन्नु, तपाईँको लौरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साँप बन्नेछ। तब मोशा र हारून फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभयो बमोजिम गरे। हारूनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूको सामुन्ने फालिदिए र त्यो साँप बन्यो। तब फारोले पनि आफ्ना मानिस र टुनोमोनो गर्ने सबैलाई बोलाइ पठाएर ती मिश्रका जादुगरहरूले पनि आफ्नो आफ्नो गोप्य सिपले सबै त्यसै गरे। हरेकले आफ्नो आफ्नो लौरो फाल्यो र त्यो साँप बन्यो, तर हारूनको लौरोले उनीहरूका लौरोलाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभयो अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। परमप्रभुले पहिले भन्नुभएको थियो, म जति विपत्ति पठाउँदा पनि जे गर्दा पनि त्यो कठोर नै बन्नेछ आखिरी, तर तैँले चाहिँ मैले भनेअनुसार गर्नु, यी चिन्हहरू देखाउनु, ताकि त्यो कतै फर्की पो हाल्छ कि होइन, कतै पश्चाताप गरी नै हाल्छ कि भन्ने परमप्रभुमा आशा थियो क्या। तर कठोर नै भइराख्यो। जबसम्म लाल समुद्रमा सेनाहरू सबै सखाप भएन तबसम्म उसको होस खुलेन प्रियहरू। अनि इजरायलीहरूले जब पार गर्छन्, जब उनीहरूले त्यो समुद्र पार गरिकन उनीहरू एउटा मरुभूमिको बाटो हिँड्दै गर्दा बिचमा धेरै उतार चढाउहरू आएको कुराहरू, मोशा र हारूनलाई गनगन गरेका कुराहरू हामी थुप्रै पाउन सक्छौँ ती प्रस्थानका पुस्तकहरूमा। अनि मैले यहाँ दुईवटा प्रस्थानको पुस्तक ल्याएको छु। एउटा 15:26, मोशा मार्फत इजरायलीहरूलाई परमेश्वरको आवाज बेला बेलामा निरन्तर रूपमा आइरहेको थियो, तर ती जनताहरूले, ती समुदायहरूले चाहिँ कति बेला अटेरी भएर त्यहाँ सर्वनाश भोग्नु परेको, उनीहरूले शास्ति भोग्नु परेको कुराहरू पनि हामी पाउँदछौँ। तर परमप्रभुले चाहिँ उनीहरूको आवश्यकता जुटाइदिनुहुन्थ्यो। चट्टानबाट पानी निकाल्नुभयो, मन्न खुवाउनु भयो, मासु भने बट्टाइ चराहरू दिनुभयो, ती सबै कुराहरू खान्थे, पेटभरि अगाउँथे। तर फेरि कुनै कुरा सानो आवश्यक पर्ने बित्तिकै उनीहरू परमप्रभु कहाँ छन् भनेर कराउन थाल्ने, फेरि गनगन गर्न थाल्ने, अनि सबै पुरा भइसकेपछि, उनीहरूको आवश्यकता पुरा भइसकेपछि फेरि बिर्सिहाल्ने, मूर्ति पुज्न थालिहाल्ने। त्यस्तो खालको यो बानी, त्यो खालको बिहेव चाहिँ यो इजरायली जातिहरूमा हामी देख्न सक्छौँ। मिश्र देशबाट गएको धेरै 6 लाख त सायद पुरुषहरू मात्रै थियो होला, बालबच्चा र तपाईँको त्यो स्त्रीहरूको गणना छैन। इभन यो मरुभूमिमा पुग्दासम्म पनि हामीले त्यो देख्न सक्छौँ। अनि प्रस्थान 23:32-33 हामीले हेऱ्यौँ भने तिमीहरूले उनीहरू र उनीहरूका देवी देवताहरूसँग करार नबाँध्नु, तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्, किनकि तिमीहरूले उनीहरूका देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूका फन्दामा पर्नेछौ भनिकन चेतावनी परमेश्वरले पहिले दिइसक्नु भएको थियो। अनि माथि चाहिँ हामीले त्यो 15:26 हेऱ्यौँ भने त्यहाँ एउटा प्रतिज्ञा परमप्रभुले गर्नुभएको छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ भने, सबै विधिहरू मान्यौ भने, जुन रोगहरू मैले मिश्रहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। यो कुराहरू आज्ञा, प्रतिज्ञा, चेतावनी हरेक समय, हरेक बार, हरेक दिन मोशाद्वारा परमप्रभुले पठाइ नै रहनुहुन्थ्यो, पठाइ नै रहनुहुन्थ्यो। तर इजरायलीहरू चाहिँ अटेरी भएको भई, अटेरी भएको भई। अनि कति बाइबलले भन्छ हामीलाई है, त्यहाँ मिश्र देशबाट गएका 20 वर्षदेखि उँभोको कोही पनि गएन, केवल कालेब र अनि ऊ मात्रै गएको हामी यहाँ पाउँछौँ। गन्ती 14:30 तपाईँले देख्न सक्नुहुन्छ। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाए र प्रतिज्ञा गरेको देशमा जान पाउने छैन भनेर परमप्रभुले घोषणा गर्नुभयो। सबै मानिसहरूको त्यो हृदयलाई देख्नुहुन्छ, कठोरपनलाई देख्नुहुन्छ, उनीहरूको त्यो है परमप्रभुप्रतिको व्यवस्थाको कुराहरूलाई देख्नुहुन्छ। परमप्रभु साह्रै रिसाउनुहुन्छ त्यो नोआको जलप्रलयमा रिसाए चाहिँ। अनि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, म तिमीहरूलाई लानेछु, त्यहाँका मानिसहरूले जस्तो अथवा मिश्रको मानिसहरूले जस्तो नगर्नु, एकदम वफादार बनेर अगाडि बढ्नु भनेर उहाँले आज्ञा दिनुभएको थियो। साथै तिमीहरूलाई त्यो देशमा लानेछु भन्ने प्रतिज्ञा पनि गर्नुभएको थियो र यदि त्यो गरेनौ भने तिमीहरू नष्ट हुनेछौ भन्ने चेतावनीको साथसाथै उहाँले सबै कुरा डोर्याउँदै हुनुहुन्थ्यो। तर मानिसहरू के भइदिए, अटेरी बनिदिए, कुनै कुरालाई न आज्ञापालनलाई ध्यान दिए, न त प्रतिज्ञालाई वास्ता गरे, न त चेतावनीलाई नै ख्याल गरे, अनि उनीहरू त्यहीँ नष्ट भएको कुराहरू हामी पाउँदछौँ। त इजरायली जातिहरूमा एउटा कोरह वंशी भन्ने छन्, तिनीहरूको दर्दनाक भन्दा पनि त्यो खत्रै खालको एक्सिडेन्ट जस्तो भएको छ तिनीहरूको जीवनमा। तपाईँहरूले सायद पढ्नुभएको छ होला, जमिन फाटेर स्वात्तै निलिदियो भन्छ क्या त्यो गनगनाउने जति सबैलाई। कस्तो अचम्मको तरिकाले मानिसहरूलाई चाहिँ परमप्रभुले मेटाइदिनु भयो। उनीहरू अटेरी भए, उनीहरूले उहाँको प्रतिज्ञालाई वास्ता गरेनन्, उहाँको चेतावनीलाई वास्ता गरेनन्, उनीहरू आफ्नो ढिपीपनमा आफ्नो खराब काममा लागि नै रहे, मूर्ति पूजामा लागिरहे, नराम्रो काममा लागिरहे। अनि अन्तत उनीहरूको के भयो, त्यो परमेश्वरले दिनुभएको प्रतिज्ञा खेर गयो। अनि उनीहरूको त्यो चेतावनीलाई ख्याल नगरिकन आफ्नो जीवन जहाँ पुग्नुपर्ने त्यहाँ नपुगिकनै बिचमा अस्ताएको कुराहरू हामी पाउँदछौँ। प्रियहरू, हामी अहिले यो अनुग्रहको समयमा छौँ। ती अहिलेसम्म हामीले कुरा गऱ्यौँ जति पनि ती पुराना समयका मानिसहरू थिए जसले अटेरी भए, अकालमै ज्यान गुमाए, जहाँ प्रतिज्ञा गरिएको देशमा जान पाएनन्, जसले चाहिँ पालना गरे, जसले चाहिँ होसियारीको जीवन चाहिँ तिनीहरू चाहिँ गए है। फेरि हामीले भन्यौँ त्यहाँ सायद 30 लाख इजरायलीहरू भन्छ, कहाँ वचनमा हामीले हेऱ्यौँ भने सायद एक ठाउँमा सबै 30 लाख भन्दा माथि नै थियो भन्छ होइन। अनि त्यति मध्येमा चाहिँ को गयो त, त्यो 20 वर्षभन्दा माथिको कालेब र यहोशू मात्रै गए। इभन ती जातिहरूलाई, ती त्यत्रो फौजहरूलाई डोर्याउने लिडर पनि जान सकेनन्। किन? त्यो पानी आउनको निम्ति हुकुम मात्रै गर भनेको जान्ने भएर दुई पटक लौरो ठोकाइसक्यो मोसाले। अनि त्यति कमजोरीले गर्दाखेरि कहाँ पुग्न पाएन, प्रतिज्ञाको देशमा पुग्न पाएन, देख्न चाहिँ सक्यो। कति दुःख लाग्दो कुरा हो त। सानो कुराले पनि प्रियहरू, सानो कुराले मोसाको जीवनमा खालि देख्न मात्रै पायो तर त्यहाँ जान पाएन। तपाईँ र मलाई कस्तो हुन्छ होला? कुनै राम्रो चिज छ, खानेकुरा हो अथवा लाउने कुरा हो अथवा त्यहाँ आफूले चाहिँ यापन गर्ने, जीवनयापन गर्ने कुराहरू तपाईँ र मलाई तिमीहरूको लागि चाहिँ यो ठाउँ एकदम राम्रो छ, तिमीहरूको लागि यो चाहिँ हो है भनेर कसैले देखाइदिन्छ, तर त्यो कुरा उपभोग गर्न पाइँदैन, अथवा खानेकुरा हो भने खान पाइँदैन, लाउने कुरा हो भने लाउन पाइँदैन, उपभोग गर्ने कुराहरू भने उपभोग गर्न पाइँदैन भने कस्तो हुन्छ होला त्यति बेलाको फिल? तर पनि मोसा चाहिँ त्यति गनगनाएनन् भनौँ। उनले आफ्नो कमजोरी मानिलिए, ठिकै छ प्रभु, तपाईँले जे गर्नुहुन्छ तपाईँकै हातमा छ, मैले जति डोर्याउनु पर्ने थियो तपाईँका जनताहरूलाई, तपाईँका मानिसहरूलाई मैले डोर्याएँ, अबदेखिको जिम्मा म यहोशूलाई दिनेछु, किनभने परमप्रभुले यहोशूलाई चाहिँ नै चुन्नुभयो। अनि मोसाले पनि यहोशूलाई नै त्यो योग्यको देख्नुहुन्छ अनि त्यो सुम्पिनुहुन्छ। अनि उहाँ चाहिँ त्यहीँ मोआब देशमै हराउनुहुन्छ। अनि त्यहाँ जति पनि इजरायलीहरू थिए 20 वर्षभन्दा माथिका सबै सखाप भए, जति बालक थिए ती जान पाए, तर ठुलो व्यक्ति भनेको यसो के अरे कालेब र यहोशू मात्रै जानुभयो, किनभने उहाँहरू मिश्रबाट मोआबको मैदानसम्म आज्ञाकारितामा रहनुभयो, परमेश्वरको प्रतिज्ञालाई याद गर्नुभयो, परमेश्वरको चेतावनीलाई ख्याल अनि त्यो कुरालाई मानिलिनुभयो, आफ्नो जीवनमा स्वीकार गर्नुभयो अनि अगाडि बढी नै राख्नुभयो। अन्तत उहाँहरूले सफलता पाउनुभयो। आमेन। अनि त्यो पुरानो समयमा एउटा सहर चाहिँ हामी देख्न सक्छौँ जो चाहिँ परमेश्वरको चेतावनी पाउन बित्तिकै उनीहरू चाहिँ के गरेको छ, पूर्ण पश्चातापमा आएको छ। सायद हामी सबैलाई थाहा छ त्यो कुरा। कुन सहर हो त्यो? निनवे सहर होइन त? एकजनाले मात्रै भन्नुभयो, एकजनालाई मात्रै थाहा हो। निनवे सहरमा योनाद्वारा परमेश्वरको त्यो वचनको चेतावनी आउँछ होइन, त्यहाँनिर चाहिँ पश्चाताप गर भन्ने कुराहरू। अनि पहिला त जानै मान्दैन योना, हामी योनाको पुस्तक हेऱ्यौँ भने त्यो सबै थाहा हुन्छ। अनि दोस्रो पटक परमप्रभुले जसरी पनि आफ्नो योजना पुरा गर्नु नै हुन्छ, योनालाई माछाको पेटभित्र हालेर भए पनि जेसुकै गरेर भए पनि उसलाई पठाउनु हुन्छ नै हुन्छ। अनि जब उसले गएर भन्छ, त्यहाँका मानिसहरूले चाहिँ एकदमै आफ्नो गल्तीलाई मानिलिएको कुराहरू। साँच्चै हामी पापी छौँ, साँच्चै हामी परमेश्वरको विरुद्धमा छौँ, साँच्चै हामी परमेश्वरदेखि बागी भएका छौँ, साँच्चै हामी चाहिँ गुनाहगार भएका छौँ, हामी परमेश्वरको लायक छैनौँ, हामी फर्किनुपर्छ, हामी पश्चाताप गर्नुपर्छ भने त्यहाँको राजा समेतले भाङ्रो लागेको कुराहरू, पशु प्राणी समेत उपवास बसेको भाङ्रा लागेको कुराहरू हामी देख्न सक्छौँ। कति ठुलो पश्चाताप हो त त्यो, कति ठुलो उनीहरूको त्यो आफू कमजोरीलाई स्वीकार गरेको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। तर त्योभन्दा अगाडिका धेरै मानिसहरू, धेरै इजरायलीहरूले के गरे? पश्चाताप गर्न चाहेनन्, उनीहरूले सर्वनाश भोग्नु परेको कुराहरू हामी पाउँदछौँ। त्यति बेलाको समयमा चाहिँ तपाईँ र मेरो त्यो आज्ञाकारिता, तपाईँ र मेरो लगाव, तपाईँ र मेरो जति पनि हुन्छ नि त्यो परमप्रभुले गर्नु भनेका कुराहरू चाहिँ गर्नु नै पर्ने हुन्थ्यो। अनि त्यो कुराहरू गर्दै गर्दा मात्रै जस्तै विभिन्न प्रकारका बलिदानहरू थिए, ती बलिदानहरू चढाउनै पर्ने हुन्थ्यो। परमप्रभुले यसो गर्नु यसो नगर्नु भनेको कुराहरूमा हिँड्नै पर्ने हुन्थ्यो। अनि त्यो अनुसार जब इमान्दारीपूर्वक हिँड्यो भने मात्रै त्यो पवित्रतामा रहन सक्थ्यो, परमेश्वरको पवित्रता त्यसभित्र हुँदथ्यो। अनि त्यसलाई चाहिँ आइपर्ने सङ्कटबाट, ती मृत्युका कुराहरूबाट परमेश्वरले बचाउनुहुन्थ्यो। उसको बुढेसकालसम्म, उसको जीवनभरि परमेश्वरले सबै कुरामा आशिष दिनुहुँदै थियो। अनि यहाँनिर हामीले एउटा जुन कुरा हामी देख्छौँ पुरानो नियममा जति पनि मानिसहरू थिए जो अटेरी बने तिनीहरूले सबैले सर्वनाश भोगे। तर विश्वास साथ जिउने, विश्वासयोग्य जीवन जिउने र एउटा इमान्दारिताको जीवन जिउने, परमेश्वरको भय, परमेश्वरको आज्ञा, उहाँको प्रतिज्ञा र चेतावनीलाई ख्याल गर्ने मानिसहरूले चाहिँ सफलता पाएका छन् सबै कुरामा। तर नगर्नेहरू चाहिँ अन्तत मर्नु परेको कुराहरू हामी पाउँदछौँ। अनि उहाँले चाहिँ जब एउटा त्यो मैले अघि भने निनवे सहरलाई पनि एउटा उहाँको पाप यतिसम्म हुन्छ कि त्यो पापलाई देखिकन परमप्रभुले योनालाई पठाउनै पर्ने भयो। पठाइकन उहाँले जब भन्नुहुन्छ त्यो भनेको कुरालाई उनीहरूले स्वीकार गरे अनुसार उहाँले के गर्नुभयो, त्यो दण्ड दिने कुराहरूबाट रोक्नुभयो। किनकि उनीहरू आफ्नो कुकर्मबाट परमप्रभुतिर फर्किसकेकाको उहाँले पत्तो गर्नुभयो। त्यो कुरा अन्तमा योनालाई पनि मन पर्दैन। त्यस्तो पनि कुराहरू छ आज मानिसहरूको बिचमा। कोही मानिस परिवर्तन हुँदैछ, प्रभुले क्षमा दिँदै हुनुहुन्छ भने त्यो मानिस र परमेश्वरको बिचको कुरा हो। त्यो कुरा योनालाई पनि मन परेको छैन कि त्यो मानिसहरू मरेकै भए हुन्थ्यो, त्यत्रो पाप गरेको। तर परमेश्वरको हृदय कसले जान्न सक्छ? परमेश्वरले क्षमा गर्नुहुन्छ, परमेश्वरप्रति ऊ फर्कन्छ साँचो हृदयले भने त्यो नै ठुलो कुरा हो, होइन र? अनि त्यही कुराहरू हामी त्यो सहरमा देख्न सक्छौँ। सारा सिङ्गो सहरलाई नै उहाँले दण्ड दिनेछु, मार्नेछु, नाश गर्नेछु भन्ने कुराहरूबाट बचाउनु भएको कुराहरू हामी देख्दछौँ। हामी उपदेशक 3 यो सोलोमन राजाले लेख्नुभएको कुरा हो। उपदेशक 3 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ सबै कुराको समय छ, सबै कुराको समय त्यहाँ राखिएको छ। जस्तो आज्ञामा रहने एउटा समय हुन्छ, प्रतिज्ञालाई आफ्नो जीवनमा उपभोग गर्ने कुरा एउटा समय छ, र त्यो जुन चेतावनी छ त्यो कुरालाई वास्ता नगरे सकेपछि त्यसपछि आउने परिणाम भोग्नुपर्ने कुरा पनि एउटा समय हुन्छ। त्यसकारण त्यो आइसकेको समयलाई हामी पार गर्न सक्दैनौँ। हामीसँग कुन समय छ अहिले? हामी आज्ञाकारितामा ठिकसँग जिउनुपर्ने समय छ भने त्यो समयलाई सही सदुपयोग गरौँ। अनि तपाईँ र मप्रति दिनौदिन प्रभुले ल्याउनु हुने अनुग्रह आशिष तपाईँ र मसँग सधैँभरि छ है। अनि तपाईँ र मैले यो कुराहरूमा यदि अटेरी गऱ्यौँ भने भोलि परमप्रभुबाट आउने दण्डको त्यो समय, त्यो अनन्त दण्डको समयको त्यो समयलाई पनि कसैले रोक्न सक्ने छैन। किनभने अहिले जुन कुरामा हामी तयारी छैनौँ भने त्यो कुरा पनि हामीले एक दिन के गर्नुपर्नेछ, इजरायलीहरूले भोगे चाहिँ भोग्नुपर्नेछ प्रियहरू। त्यो कुराबाट तपाईँ र मलाई बचाउनलाई येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले तपाईँ र मलाई ठिक समयमा तपाईँ र मलाई धर्मी ठहर्याउनु भएको छ। हामीले पहिलो तिमोथी 1 अध्यायलाई हेऱ्यौँ भने त्यहाँनिर 1 अध्यायको पहिलो तिमोथी 1:13 र 16 हामीले हेऱ्यौँ भने अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ, उहाँको अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो। यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ।
तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकूँ भनेर पावलले भन्नुहुन्छ। पावलको जीवनलाई हामीले हेऱ्यौँ भने उहाँ कति मण्डलीलाई सताउने व्यक्ति हुनुहुन्थ्यो, तर त्यो उहाँले चाहिँ अजानमा गर्नुभएको कुराहरू हामी देख्दछौँ। हामी ती इजरायलीहरूलाई देख्यौँ भने, हेऱ्यौँ भने त्यहाँनिर उनीहरूले परमेश्वरको वचन सुन्दा सुन्दै उहाँको चेतावनीका कुराहरूलाई, ती प्रतिज्ञाका कुराहरूलाई सुन्दा सुन्दै पनि उनीहरूले व्यवस्था गरेको कुराहरू, त्यो जानी जानी पाप गरेको, मूर्ति नपुज्नु, परमप्रभु उनीहरूसँग बोल्दा बोल्दै पनि परमप्रभुलाई विश्वास नगरिकन मूर्ति पुज्न थाल्ने, त्यो गर्दाखेरि उनीहरूमा त्यो क्रोध आइकन परमप्रभुले मेटाइदिनु भएको कुराहरू हामी पाउँदछौँ। तर अहिलेको समयमा चाहिँ हामीलाई तत्कालै मृत्यु नआउला अहिले, किनभने अनुग्रहको समय प्रभुले दिनुभएको छ। हामी हरेक दिन पाप नै गर्छौँ। हामी पनि अहिलेको समयमा के गरिरहेका हुन्छौँ, हामी बोल्ने कुराबाट, सोच्ने कुरा, हेर्ने कुराहरूबाट धेरै पटक सायद हामी हाम्रो व्यवहारबाट परमप्रभुलाई मन नपर्ने कुराहरू हामी गरिरहेका हुन्छौँ भने त्यो पनि एक प्रकारको पाप नै हो। विष अलिकति भए पनि विषै हो, धेरै भए पनि विष नै हो भने जस्तै पाप पनि सानो पनि पाप पापै हो, ठुलो पनि पाप पापै हो। तर त्यो पापबाट चाहिँ हामीलाई, हामी आमाको गर्भमा छँदै परमप्रभुले हाम्रो पाप मेट्नलाई येशू ख्रीष्ट पठाउनु भयो अनि उहाँले हाम्रा सबै पापहरू उहाँको त्यो जीवनमा लिनुभयो, क्रुसमा चढाइसक्नु भएको छ। अब तपाईँ र म त्यो दण्डबाट आजाद भएका छौँ। यसकारण भाइ हो, रोमी 12:1 र 2, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यहाँनिर चाहिँ परमेश्वरको कृपालाई ध्यानमा राखिकन भनेको छ। सुरुमा परमेश्वरको कृपा त के हो त तपाईँहरू मेरो निम्ति? परमेश्वरको कृपा यही हो कि तपाईँ र म पापी छँदै उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो कि तपाईँ र म त्यो दण्डबाट बच्न सकौँ, तपाईँ र मेरो विश्वासद्वारा मात्रै, तपाईँ र मेरो कामद्वारा होइन, तर विश्वासद्वारा है। कुरा एकदमै ध्यान दिनु होला। तपाईँ र मेरो जीवनमा अहिले यो अनुग्रहको समयको परमेश्वरको जुन आवाज छ, परमेश्वरको वचन छ तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो काम कर्मले होइन, तपाईँ र मेरो परिश्रमले होइन, तर उहाँले हाम्रो निम्ति गर्नुभएको जुन कृपा छ, जुन बलिदान छ, जुन अनुग्रह छ, त्यो कुरालाई ध्यानमा राखी हामी यदि होसियारीको जीवन जिउँछौँ भने हाम्रो अनन्त जीवन गुम्ने छैन। यदि तर व्यवस्था गर्दै हामी कामबाट, परिश्रमबाट म पवित्र हुन्छु, म आज्ञाकारी हुन्छु भनिकन तपाईँ र म त्यसरी हिँड्दैछौँ भने चाहिँ नेभर हुन सक्दैन त्यो, किनभने हाम्रो प्रयासबाट हुने भए त येशू ख्रीष्ट आउनुपर्ने नै थिएन। किनभने तपाईँ र मेरा दुर्बलता लानलाई, तपाईँ र मेरा दुर्बलता उहाँहरू जान्नुहुन्थ्यो। इजरायलीहरूको समयदेखि नै मानिसले जति म गर्छु भने पनि सक्दैन थियो, होइन? अनि त्यो नसक्दै गर्दा अब यो मानिसहरूलाई चाहिँ कठिन हुने भयो भनिकन स्वयं उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। मानिसको रूपमा उहाँ आउनुभयो, मानिसका सबै दुर्बलताहरू, पापहरूको दोष मेट्नलाई उहाँ आउनुभयो। तपाईँ र म नजन्मिँदै 2000 वर्षभन्दा पहिला भनेको चाहिँ अहिले कति 2081 भइसक्यो, धेरै वर्ष पहिला, धेरै त्यो हाम्रो बाबाजीभन्दा पनि कता हो कता त्यो हामीले कल्पनै गर्न सक्दैनौँ। त्यति प्रेम गर्नुहुने परमेश्वर। तपाईँ र म हामी के आमाको गर्भमा पनि रचिएका थिएनौँ है, हामी पूर्ण बनेका थिएनौँ, तर उहाँले तपाईँ र मेरो योजनालाई देख्नुभएको थियो, तपाईँ र मेरो जीवनलाई देख्नुभएको थियो कि तपाईँ र मेरा हुन आउने दिनहरूमा ती पापका स्वभावबाट तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई उद्धार गर्नको निम्ति, त्यो हुन आउने दण्डबाट छुटकारा दिनको लागि उहाँ बलिदान हुनुभयो। त्यो चाहिँ हाम्रो लागि ठुलो कृपा हो प्रियहरू। अनि त्यो कृपालाई ध्यानमा राखी र अर्को कृपा के हो भने तपाईँ र मलाई आज दिनदिनै उहाँले अनुग्रह गर्नुभएको छ, सुरक्षा गर्नुभएको छ, हरेक दिनमा नयाँ नयाँ जीवन दिनुभएको छ। हामी आज गल्ती गर्छौँ है, भोलिको दिन फेरि उहाँले हामीलाई नयाँ दिन दिनुहुन्छ। त्यो चाहिँ हाम्रो लागि कृपा हो। त्यो कृपामा हामी के गर्ने अवसर पाउँछौँ? हामी परिवर्तन हुने अवसर पाउँछौँ, सुध्रिने अवसर पाउँछौँ, परमेश्वरको वचनलाई हेरिकन त्यो अनुसार जिउने अवसर पाउँछौँ। अनि त्यो चाहिँ तपाईँहरू मेरो निम्ति ठुलो कृपाको कुरा हो। धेरै मानिसहरू एक्सिडेन्टमा मरिरहेको छ, विभिन्न अकालमै ज्यान गुमाइरहेको छ, परमप्रभुलाई जानेको पनि छैन, चिनेको पनि छैन, पापमय जीवनमा नष्ट भएको छ। तर तपाईँहरू मेरो लागि ठुलो कृपाको कुरा आजसम्म परमप्रभुले राखिदिनु भएको छ। फेरि यो कृपालाई ध्यानमा राखिकन हामी के गर्नुपर्ने हो त?
आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पवित्रता पाउनको लागि, पवित्रतामा रहनको लागि हामीले आज्ञाकारितामा जिउने होइन। यति बेलाको समय हामीले पवित्रता सित्तैमा पाएको कारण तपाईँहरू मेरो विश्वासद्वारा, परमेश्वरको अनुग्रहद्वारा तपाईँहरू मैले त्यो अनन्तताको जीवन, त्यो दण्डको त्यो जीवनबाट हामीले मुक्त भइकन अनन्त जीवन हामीले सित्तैमा पाएका छौँ विश्वासद्वारा भने अब हामीले कुनै पनि परिश्रम गरेका छैनौँ यो अनन्त जीवन पाएकोमा। इजरायलीहरूले चाहिँ परिश्रम गर्नुपर्ने हुन्थ्यो, त्यो आज्ञामा उनीहरू हिँड्नै पर्ने हुन्थ्यो, अनि मात्रै उनीहरू त्यो पवित्रता प्राप्त गर्दथे, होइन भने परमप्रभु क्रोध आउँथ्यो, उनीहरू मरिहाल्थे, अकालमै ज्यान गुमाउनु पर्थ्यो। मैले भने अघि कोरवंशीहरूलाई जमिन फटाएर निल्न लाउनु भयो, त्यस्तो कुराहरू थियो। अहिलेको समयमा चाहिँ तपाईँ र मलाई परमप्रभुले उहाँको बलिदानलाई, उहाँको कृपालाई मानिसहरूले चिनोस्, बुझोस् र आफ्नो जीवनमा होसियारीको जीवन जियोस् र उनीहरूले अनन्त जीवन नगुमाओस् भन्ने उहाँको इच्छा हो। त्यसकारण यो अनुग्रहमा तपाईँ र मलाई उहाँले राख्नुभएको छ प्रियहरू। त्यही भएर पहिलाको कुरा र अहिलेको कुरामा यति नै फरक छ प्रियहरू कि पहिलाको समयमा चाहिँ त्यही हो, मैले अघि नै भनिसकेँ, बलिदानद्वारा गर्नुपर्ने कार्यहरू, आज्ञाकारितामा गर्नुपर्ने कुरा, एकदम धर्मी जीवन जिउनुपर्ने, पवित्र जीवन जिउनुपर्ने, विभिन्न कुराहरूमा हामीले हेऱ्यौँ भने थुप्रै छ त्यहाँनिर। मरेको सिनोलाई छुन नहुने, होइन, त्यस छोयो भने त्यो शुद्धिकरण हुनुपर्ने, थुप्रै कुराहरू छ क्या, थुप्रै कुरा छ, यति छ विधि विधानहरू, कुरा गरी साध्य छैन, त्यो हामी कल्पनै गर्न सक्दैनौँ। पुरानो नियमहरूमा जब हामी पढ्छौँ त्यहाँ देख्न सक्छौँ थुप्रै प्रकारका त्यहाँ नियमहरू छन्, ती नियमहरू पालन गर्नु पर्थ्यो अनि शुद्धिकरणको लागि फेरि बलिदान चढाउनु पर्ने, अनि मात्रै मान्छे त्यो पवित्र हुँदथ्यो, परमेश्वरको चरणमा ग्रहणयोग्य हुँदथ्यो। तर अहिले चाहिँ हामीले त्यसो गर्नु पर्दैन। तर उहाँले हामीलाई सित्तैमा परिवर्तन के अरे पवित्रता दिनुभएको कारण, अनन्तता दिनुभएको कारण अब हामी के गर्छौँ, उहाँमा धन्यवाद योग्य, धन्यवादी जीवन, आज्ञाकारी जीवन, पवित्रताको जीवन जिउँछौँ। आमेन। त्यो अनन्तता पाउनलाई होइन, अनन्तता उहाँले विश्वासद्वारा हामीलाई सित्तैमा दिएको कारण उहाँको प्रतिज्ञालाई ख्याल राखी, उहाँको प्रतिज्ञा तपाईँहरू मेरो जीवनमा आज पनि त्यो अनुग्रह कृपा भइ नै राखेको छ। र यति मात्रै नभइन, अनन्तसम्ममा तिमीहरूलाई मेरो राज्यमा लैजानेछु भन्ने उहाँको प्रतिज्ञा ठुलो छ, तिमीहरूलाई लिन आउनेछु भन्नुभएको छ। त्यो प्रतिज्ञालाई ख्याल राखी, त्यो प्रतिज्ञालाई विश्वास गरी, स्वीकार गरी, उहाँको कृपालाई ध्यानमा राखी हामी के गर्छौँ अहिलेको जीवनमा इमान्दारिताको जीवन, पवित्रताको जीवन, आज्ञाकारिताको जीवन हामी जिउने साहस गर्छौँ। यो गर्नलाई हामी आफ्नो तर्फबाट होइन प्रियहरू, यो भातृ प्रेम गर्ने भन्ने कुराहरू छ। रोमी 12:10-12, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यो सबै कुरा तपाईँ र मेरो तर्फबाट होइन, यो चाहिँ ख्रीष्ट येशूले गर्नुभएको अनुग्रहबाट हामी आज सिक्दैछौँ, गर्दैछौँ। आमेन। यो चाहिँ ख्रीष्टले तपाईँ र मलाई सिकाउनु भयो। उहाँको बलिदानले, उहाँको त्यो लगावले, उहाँको त्यो आज्ञाकारिताले तपाईँ र मलाई सिकाउँछ कि उहाँ कतिसम्म होचिनुभयो, कतिसम्म उहाँ चाहिँ गिर्नुभयो, कतिसम्म उहाँलाई चाहिँ सताइयो, थुक्यो, निन्दा गरियो, तर पनि उहाँ चाहिँ आफ्नो योजनामा लागि नै रहनुभयो। त्यो कसको लागि थियो? तपाईँ र मेरो लागि थियो। उहाँ आफ्नो लागि होइन, उहाँ त अलरेडी पवित्र हुनुहुन्थ्यो। तर तपाईँ र मेरो निम्ति उहाँले त्यतिसम्म गर्नुभयो भने अब तपाईँ र मलाई त्यो कष्टद्वारा तपाईँ र मलाई उहाँले आनन्दित र आजाद गर्नुभएको छ भने के अब उहाँको निम्ति हामीले धन्यवादी जीवन नजिउने? अनुग्रह प्रशस्त छ भने के पापमा लागिरहने त? त्यसो नहोस् भन्छन् पावलले। त्यसकारण प्रियहरू, अब तपाईँ र मलाई त खुसी साथ प्रभुको आज्ञाकारितामा जिउने साहस आउनुपर्ने हो। तर पनि कतिपल्ट हामीलाई कति कुराहरू छोड्न गाह्रो लागिरहेको हुन्छ, कति कुराहरूलाई त्याग्न गाह्रो लागिरहेको हुन्छ। अनि कुनै पास्टरले, अगुवाले भन्दै गर्दा उसको लागि भनेछ जस्तो लाग्छ है, एकदम पिर लागिरहेको हुन्छ कतिपल्ट। जस्तै हामीले गल्ती गरिरहेका हुन्छौँ, तपाईँले चाहिँ यो गल्ती छोड्नुपर्छ भनेर कति बेला प्रत्यक्ष भन्नुपर्ने हुन्छ, कति बेला वचनबाट भन्नुपर्ने हुन्छ। त्यो भन्दै गर्दा अनि हामी रिसाइहाल्छौँ के होइन। किनभने परमेश्वरको वचनले चाहिँ एकअर्काको कमजोरी देखाउँदै, एकअर्कालाई सजेसन गर्दै, सिक्दै सिकाउँदै प्रभुको जोसमा पछि नहट भनिकन प्रभुले पवित्र आत्मा प्रज्वलित हुँदै जानु भन्ने कुराहरू हामी देख्छौँ। आफ्नो आशा के हो, त्यो आशामा आनन्द गर्दै, त्यो आशा नै हामीमा छैन भने चाहिँ हामी आनन्दित हुन सक्दैनौँ।
त्यो आशा चाहिँ हाम्रो लागि के हो भन्ने कुरालाई पनि ख्याल गर्नु पर्यो। त्यसले गर्दा फेरि तपाईँहरू मेरो लागि उहाँले चाहिँ के कृपा गर्नुभयो भन्ने कुरालाई जब हामी ख्याल गर्छौँ भने हामी यदि वचनअनुसारको गलत जीवन नजिकन गलत कुराहरू, त्योभन्दा विपरीतको कुराहरू गर्दैछौँ, कामहरू गर्दैछौँ भने कसैले तपाईँहरू मलाई त्यो कुरामा सम्झाउँदैछ, सिकाउँदैछ भने त्यसलाई हामीलाई कुनै फरक पार्दैन, हामीलाई के हुँदैन, बाधा हुँदैन, अप्ठ्यारो पार्दैन, हामीलाई रिस उठ्दैन, तर हामीलाई चाहिँ एकदम धन्यवाद दिन मन लाग्छ। ठिक भन्नुभयो तपाईँले, म चाहिँ यहाँ सुध्रिनु पर्ने रहेछ भन्ने कुरा हामीलाई लाग्छ। त उहाँको कृपालाई, उहाँको अनुग्रहलाई हामी यदि ध्यानमा राखेनौँ भने चाहिँ हामीलाई रिस उठ्ने कारण त्यो हुनसक्छ फेरि। त्यस कारणले तपाईँ र मलाई सबैभन्दा पहिलो कुरो त पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। यी सबै कुरा गर्नमा तपाईँ र मैले कसैलाई क्षमा दिनुपर्ने हुन्छ, तपाईँ र म आज्ञाकारिताको जीवन जिउनुपर्ने हुन्छ, तपाईँ र मैले पवित्रताको जीवन जिउनुपर्ने हुन्छ, पवित्रताको बोली बोल्नुपर्ने हुन्छ होला। तपाईँ र मैले सुधार्नुपर्ने कुराहरू थुप्रै छन् होला। कसैले भनेको कुरालाई सजिलै मानिलिनुपर्ने कुराहरू छन् भने त्यो परमेश्वरको वचनभन्दा बाहिरको कुरा हामी गर्दैछौँ भने, कसैले सिकाउँदैछ भने त्यसलाई पनि हामी सजिलै स्वीकार गर्न सक्छौँ भने पवित्र आत्माको सहायताले मात्रै हामी गर्न सक्छौँ। किनभने यूहन्ना 14:26-27 हामीलाई यसरी नै सल्लाह दिन्छ, हामीलाई उत्साहित गराउँदछ यो वचनले। तर पवित्र आत्मा के अरे सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँ पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोड्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनिकन येशू ख्रीष्ट स्वर्गरोहण हुनुहुँदा पहिला उहाँले चाहिँ यो कुरा वचन बोल्नुभएको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ सबभन्दा हाम्रो लागि आशिषको कुरा हामी पाउन सक्छौँ यहाँनिर। किनभने पवित्र आत्मा तपाईँ र मेरो जीवनमा भइकन सधैँ उहाँले सल्लाह दिइराख्नु भएको हुन्छ, तपाईँ र मलाई डोर्याइराख्नु भएको हुन्छ। तर त्यो सल्लाहलाई कतिपल्ट हामी मानिरहेका हुँदैनौँ अनि हामी समस्यामा पर्छौँ क्या। परमेश्वर पनि छन् कि छैन, मेरो प्रार्थनै सुनै हुँदैन भन्ने जस्ता क्वेसनहरू हाम्रो जीवनमा उत्पन्न हुन थाल्दछन्। किनभने परमेश्वरको कृपा र उहाँको अनुग्रह हाम्रो जीवनमा के कसरी भयो भन्ने कुरा हामीलाई याद छैन, उहाँको प्रतिज्ञा हाम्रो जीवनमा के छ भन्ने कुरा थाहा छैन। अनि हामी आज्ञाकारितामा जिउँदै गर्दा हामीलाई दुःख हुन्छ, हामीलाई कष्ट हुन्छ, हामी त्याग्न सक्दैनौँ अनि हामी निराश हुन थाल्छौँ। तर पवित्र आत्माले चाहिँ तिमीहरूलाई सधैँ सहायता गर्नुहुनेछ। उहाँले मैले भनेका यी आज्ञाकारिताका कुराहरू सबै कुराहरू पालन गर्न तिमीहरूलाई सिकाउनुहुनेछ, तिमीहरूलाई याद दिलाउनुहुनेछ तिम्रो विवेकमा। त्यो याद दिलाउनको लागि अनि उहाँले सिकाउनु भएको अनुसार हामी चल्नको लागि हामीले के गर्नु पर्यो? बाइबल पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, सङ्गति आउनु पर्यो, प्रार्थना गर्नु पर्यो, होइन त? यही कुराहरू येशू ख्रीष्टले हामीलाई सिकाउनु भयो। अनि जब हामी बाइबल पढ्छौँ, पवित्र आत्मा तपाईँलाई मलाई सिकाउनुहुन्छ। जब मण्डली आउँछौँ, प्रचार गरिएको वचनबाट तपाईँहरू मलाई परमप्रभुले के गर्नुहुन्छ? सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ, यसरी हो छोरा, यसरी हो छोरी भनिकन। जब हामी मण्डली पनि आउँदैनौँ, बाइबल पनि पढ्दैनौँ, प्रार्थना पनि गर्दैनौँ भने पवित्र आत्मा तपाईँ र मलाई प्रार्थना गर, बाइबल पढ, मण्डली जा भनिराख्नु भएको हुन्छ। तर यता स्वभाव, एउटा पाप स्वभावको शरीरको त्यो उसले चाहिँ के भन्छ, त्यो एउटा आत्माले चाहिँ अनि होइन छोडिदिए, तैँले आफ्नो मोज मस्ती गर, तैँले आफ्नो कुरालाई ध्यान दे भनिकन त्यतातिर डोर्याइरहेको हुन्छ। अब कुन सल्लाहलाई तपाईँहरू मैले मान्ने र कसरी उहाँको पवित्रता र सिद्धतामा हामी आज्ञाकारितामा रहेर जिउने, उहाँले दिनुभएको जुन पवित्रता छ, जुन सिद्धता छ, त्यो सिद्धतामा हामी कसरी कायम रहने भन्ने कुरामा तपाईँहरू मैले जीवन सधैँ याद गर्नुपर्ने कुराहरू छ, ख्याल गर्नुपर्ने कुराहरू छ। ती सबै कुरामा उहाँले याद दिलाउनु हुनेछ, तिमीहरूलाई सिकाउनु हुनेछ पवित्र आत्माले भनिकन येशू ख्रीष्टले भनिसक्नु भएको छ। र अन्त्यमा एउटै कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यो एउटा चेतावनीको वचन छ, मत्ती 24:42-46। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिक चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। विश्वासी र बुद्धिमान नोकर त्यो हो, को हो जसलाई त्यसको मालिकले आफ्नो परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान देओस् भनी खटाएको हुन्छ। त्यो नोकर धन्यको हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउनेछ। आमेन। प्रियहरू, यहाँनिर चाहिँ परमप्रभुले चाहिँ एउटा के कुरा गर्नुभएको छ भने येशू ख्रीष्टले त्यो मालिक चाहिँ धन्यको हो, त्यो नोकर चाहिँ धन्यको हो जसले चाहिँ आफ्नो चाकरहरूलाई ठिकसँग खुवाइरहेको छ। यो एउटा मण्डलीको अगुवाहरूमा पनि लागू हुँदछन्। अनि त्यसै गरी यो चाहिँ एउटा यो कुरामा हामी बुझ्न सक्छौँ कि परमप्रभुले तपाईँ र मेरो निम्ति सबै कुरा तयार गरिसक्नु भएको छ। अब त्यो कुरालाई तपाईँ र मैले आफ्नो जीवनमा पनि लिने, अरूको निम्ति पनि बाँडफाँड गरिदिने कुराहरू छ, जुन शान्ति, आनन्द, मुक्तिको कुराहरू, प्रेमको कुराहरू, यी सबै कुराहरू हामी आफूमा राखिकन अनि अरूलाई पनि ती कुरामा डोर्याउने, ती कुराबाट खुवाउने, सघाउने कुराहरू प्रभुले तपाईँ र मलाई देखाउँदै हुनुहुन्छ। अनि प्रभुको कृपालाई ध्यानमा नराखिकन यी कुराहरूमा हामी होसियारी भएनौँ भने परमप्रभु कति बेला आउनुहुनेछ, उहाँको आगमन कति बेला हुनेछ भन्ने कुरा येशू ख्रीष्टलाई पनि थाहा छैन। अनि त्यो कुरा जब त्यो उहाँको आगमन हुन्छ त्यति बेला हामी म अब पश्चाताप गर्छु प्रभु एकछिन भनेर पनि हुने छैन, म फलानुलाई क्षमा दिनेछु प्रभु, म क्षमा दिएर आउँछु भनेर पनि हुने छैन। किनभने प्रभुले पहिल्यै सचेत गर्नुभएको छ, पवित्र आत्माले पनि तपाईँलाई मलाई सचेत गराउनु भएकै हो। तर त्यो कुरालाई नमान्दै गर्दा हामी समस्यामा परेको हो भन्ने कुरा हामी त्यति बेला पछुतो मात्रै हुनेछ। त्यो गर्नुको पछुतो गर्नुको सट्टा अहिले हामी जागा बसौँ, सचेत रहौँ, प्रभुमा आज्ञाकारिताको जीवन जिउँ। के गरेर? उहाँको कृपा र अनुग्रहलाई ध्यानमा राखेर मात्रै, आफ्नो प्रयासबाट होइन। आफ्नो प्रयासबाट हामी कहिल्यै सक्दैनौँ। त्यसकारण एउटा जस्तै मेडिकलको औषधिको कुराहरूमा जोड्न चाहेँ लास्टमा, अन्तिममा, तपाईँ र मलाई ठुलो रोग लागेको छ, तपाईँ र म निको हुन सकिरहेका छैनौँ, तपाईँ र मलाई बहुमूल्य औषधिको खाँचो परेको छ, त्यो औषधि खानुपर्ने भएको कारण हामीसँग त्यो किन्नलाई पैसा छैन, तपाईँसँग र मसँग त्यो धन छैन किन्नलाई, कुनै हालतमा छैन। तर कसैले किनिदियो भने, कसैले म यो औषधि किनिदिन्छु तिमीले खाऊ र तिमी बाँच्नेछौ भनिकन कसैले तपाईँ र मलाई त्यो औषधि किनिदिन्छ भने तपाईँ र मेरो कुनै पनि परिश्रम त्यहाँ परेको छैन। तर त्यो किनिएको औषधि चाहिँ खानु त पऱ्यो नि। यदि खाए, त्यो औषधि खाएन भने त कहाँबाट निको हुने, मर्छ होइन र? त्यसै कारणले त्यस्तै तरिकाले तपाईँ र मेरा पापका, तपाईँ र मेरो कर्मले, तपाईँ र मेरो कामले हामी सिद्ध पवित्रता हुन नसकेको कारण ख्रीष्ट येशू आफै बलिदान भइकन तपाईँ र मलाई त्यो सिद्धता र पवित्रता सित्तैमा सुम्पिदिनु भएको छ। अब त्यो सुम्पिएको कुरालाई तपाईँ र मैले ग्रहण गर्ने कि नगर्ने, त्यो कुरालाई तपाईँ र मैले खाने कि नखाने भन्ने निर्णय गर्ने तपाईँ र मेरो आफ्नै जिम्मेवारी, तपाईँ र मेरो आफ्नै कर्तव्य हो। हामी कसरी के गर्दैछौँ, उहाँको कृपालाई कसरी ध्यानमा राख्दैछौँ, त्यो कुरालाई हामी ख्याल गर्दै आउने दिनहरूमा अगाडि बढ्नेछौँ। आजको वचन यति नै